यिनी हुन् पोखराका दीनबन्धु कोइराला। 33 वर्ष नेपाल सरकारको निजामती जागिरबाट रिटायर्ड कोइराला उमेरले 85 वसन्त पार गरे। उमेरले शरीरमा बुढ्यौली देखिए पनि दीनबन्धुको मन, मस्तिष्क र हातका औँलाहरू भने अझै सृजनशील छन्। उनले जागिरे जीवनपछि दृष्टिविहीनहरूलाई पढ्न सजिलो हुने सामग्रीहरू बनाइरहेका छन्। त्यसैले उनलाई धेरैले वैज्ञानिक बा भनेर चिन्दा रहेछन्। उनको घर छिर्ने बित्तिकै कतै हामी प्रयोगशाला छिरेका त छैनौँ झैँ लाग्छ। त्यो प्रयोगशाला दृष्टिविहीनका लागि बनाइएका सामग्रीले भरिएका छन्। त्यसो त बुढ्यौली उमेरमा यसरी दृष्टिविहीनहरूकै लागि किन दीनबन्धु काम गरिरहेका छन् त? उनी भन्छन्, बसमा नागडाँडाबाट पोखरा आउँदै गर्दा एउटै सिटमा परेको एउटा दृष्टिविहीन युवाका कारण म यो क्षेत्रमा काम गरिरहेको छु।
किशोर, दृष्टिविहीन किशोरसित सहयात्रीको रूपमा आधा घन्टा बसेँ बसमा। अनि उसको भित्री आँखा बडा तेजिलो भएको मैले पाएँ। अनि भित्री प्रतिभा मैले साह्रै राम्रो पाएँ। मन छो सम्झिराखेकै थिएँ। अनि अरू अरू सामान म आफूमा मलाई यो सिर्जना सम्बन्धी कामहरू त थिए, गर्दै थिएँ केटाकेटीदेखि नै। अनि मैले त्यो बनाउँदै लाएँ।
उनले दृष्टिविहीनले छामेरै पढ्न र लेख्न सक्ने सामग्रीहरू निर्माण गरेका छन्। करिब 11 वर्षदेखि दृष्टिविहीनलाई उपयोग हुने नयाँ नयाँ सामग्री बनाउँदै आएका छन् वैज्ञानिक बाले। उनले बनाएका विभिन्न सामग्रीहरू पोखरामा दृष्टिविहीनहरू पढ्ने विद्यालय अमरसिंह माविलाई पनि प्रदान गरिसकेका छन्। उनले अहिले पनि छामेर विश्वका महादेशहरू पत्ता लगाउने, लेख्ने, दुना पढ्न सक्ने, हिसाब गर्ने सहयोगी काठका सामग्रीहरू बनाएका छन्।
X is equal to 5
answer आयो।
एन्सर आयो।
उनीहरूले छामेरै पढ्न सक्ने भयो।
छामेर पढ्न सक्ने भए। अब त्यसमा यो गर्नलाई उनीहरूले अभ्यास गर्नलाई यसमा यो पेनले गर्न सक्छन्।
दीनबन्धु कोइरालाले अहिलेसम्म करिब 100 भन्दा बढी सामग्री बनाएको बताउँछन्। ती सामग्रीहरू दृष्टिविहीन पढ्ने विद्यालयमा पनि उनले वितरण गरिसकेका छन्। कतिजनाले त उनले बनाएका ती सामग्रीहरू किनेर लैजान चाहन्छन् रे, तर उनलाई बेच्न मनै लाग्दो रहेनछ। उनलाई सरकारले पनि यस्ता विषयलाई पाठ्यक्रममा राखिदिए हुन्थ्यो जस्तो लाग्छ। उनले ब्रेल लिपिले मात्र नपुग्ने भन्दै छामेर पढाउन सिकाउनु पर्ने बताएका छन्।
सरकारले यसलाई आरक्षण, यो जानेको लागि, मेरो सिप जानेको लागि आरक्षण गरिदिनुपर्छ। विशेष त यसलाई औपचारिक विषय सब्जेक्टमा राखिदिनुपर्छ। यिनीहरूलाई त्यो ब्रेल लिपि अब पहिलेको ब्रेल लिपि मेन विषय त हो, राम्रो विषय त, तर त्यतिले अहिलेको युगमा पर्याप्त छैन, पर्याप्त छैन। यो लिपिहरू पनि सिकुन् भन्ने सरकारको धारणा भयो भने उनीहरू सिक्छन् पनि।
उमेरले नेटो काटिसक्यो, तर पनि दीनबन्धु कोइरालाको जोश र जाँगर युवा अवस्थाकै छ। उनको सन्देश, शिक्षा, प्रेरणा र उनको क्रियाशीलताबाट पक्कै पनि हामी सबैले सिक्नुपर्छ। वैज्ञानिक बाले सिकाए झैँ के दृष्टिविहीनहरूलाई यसरी छामेर पढाउन सकिएला? उनले बनाएका यी सामग्रीहरू दृष्टिविहीनहरूको पाठ्यक्रममा राख्दा कति उपयुक्त होला, बहस हुन जरुरी छ।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शकहरूले टाइटल र फोटो हेरेर पनि थाहा पाइसकेको हुनुपर्छ। आज हामी खास गरी एकदम वृद्ध बुवा हुनुहुन्छ, तर समाजका लागि एउटा योगदान योग्य काम गरिरहनु भएको छ, महत्त्वपूर्ण काम गरिरहनु भएको र यो आसपासका व्यक्तिहरूले वैज्ञानिक बा भनेर उहाँलाई चाहिँ चिन्दा रहेछन् र त्यसकारण आज हामी उहाँको काम सबै नेपालीहरूलाई देखाउँ, सबै नेपालीहरूमाझ पुर्याउँ भनेर चाहिँ यो ठाउँसम्म आएका छौँ। उमेरले 85 वर्ष पुग्नुभएका दीनबन्धु कोइराला, हुनुहुन्छ र उहाँको यो घरमा हामी छौँ र उहाँले बनाएका यी कामहरू, उहाँले गरेका कामहरूको विषयमा आज हामी चर्चा र परिचर्चा गर्नेछौँ। म बुवालाई स्वागत गर्छु। बुवा स्वागत छ, नमस्कार।
हस् हस्, नमस्कार।
नमस्कार। अनि के छ, कति वर्ष हुनुभयो अरे? मैले 85 वर्ष भने ठिक छ?
हजुर, मैले सिर्जना त रिटायर भएपछि, जागिरबाट रिटायर भएपछि करिब 100 कुटा लगभग सिर्जना गरेँ होला।
ए
त्यो अरूको लागि थिएँ। पछि गएर म एउटा किशोर, दृष्टिविहीन किशोरसित सहयात्रीको रूपमा आधा घन्टा बसेँ बसमा। अनि उसको भित्री आँखा बडा तेजिलो भएको मैले पाएँ। अनि भित्री प्रतिभा मैले साह्रै राम्रो पाएँ। अनि त्यो सोच भइरहेकै थियो। अनि मेरो त्यो यहाँ अमरसिंहमा यो म पर्वतबाट आउँदा नाउडाँडाबाट चढेँ, त्यहाँ पनि त्यहाँ एउटा दृष्टिविहीन किशोर बसिरहेको रहेछ।
त्यो कहाँ जाँदाखेरि युवासँग भेट्नु भएको थियो? ए ए
कहाँबाट आएको थियो मलाई थाहा भएन। अनि बाटोमा कुरा गर्दै आउँदा धेरै प्रतिभापूर्ण कुरा गर्यो उसले। भित्री आँखा बडा तेजिलो हुँदो रहेछ नि यिनीहरूको भन्ने लाग्यो मलाई। त्यो सोच परिरहेकै थियो। अनि यहाँ यो 42-43 सालतिरको कुरा होला,
कति साल अगाडिको कुरा बुवा? त्यतिखेर तपाईँ जागिरे नै हुनुहुन्थ्यो?
जागिरे थिएँ म, खाद्य संस्थानमा थिएँ, पर्वतमा थिएँ।
केमा थियो अरे हजुरको सर्भिस चाहिँ? ए अँ
नागडाँडा आएर बस चढ्नु पर्थ्यो, नागडाँडासँग हिँडेर आउनु पर्थ्यो, साइना नागडाँडासँग।
ए
अनि
अनि त्यस पछाडि अनि त्यतिखेर मन छोयो तपाईँको?
मन छोयो, सम्झिराखेकै थिएँ। अनि अरू अरू सामान म आफूमा मलाई यो सिर्जना सम्बन्धी कामहरू त थिए, गर्दै थिएँ केटाकेटीदेखि नै। अनि मैले त्यो बनाउँदै लाएँ, 20-50 प्रदर्शन पनि गरेँ। अनि त्यो प्रदर्शन मात्रै गरेर नभएर किताब पनि लेखेँ, एउटा लेखहरूको सङ्गालो किताब पनि छपाएँ। त्यसपछि आएर यो अमरसिंहमा दृष्टिविहीनहरू पढ्छन् भन्ने थाहा पाएपछि त्यहाँ गएँ। त्यहाँ गएर म केही सिकाउन सक्छु कि भनेर सोद्धाखेरि मैले दृष्टिविहीनहरूलाई म केही सिकाउन सक्छु भन्ने लाग्यो।
ए
र उनीहरूप्रति बडा त्यो मलाई प्रभाव परिरहेको थियो। अनि त्यहाँ गएर बनाएर 14वटा सामान त्यहाँ बुझाएँ, बनाएँ, सिकाएँ पनि। तर त्यो मेरो सिकाइ, मेरो पढाइ, मेरो शिक्षा उनीहरू ब्रेल लिपिमा पढिरहेका, मेन विषय त ब्रेल लिपि नै हो उनीहरूको लागि पढ्नु पढाउन। तर यो लिपिमा पनि सक्छन्। अहिलेको परिप्रेक्ष्यमा, अहिलेको युगमा त्यो ब्रेल लिपि मात्रै पर्याप्त छैन भन्ने लाग्यो मलाई। अनि यो अझ म त्यो नेपालको परिप्रेक्ष्यमा त देवनागरी लिपि र अङ्ग्रेजी लिपि जाने भने उनीहरू शिक्षण पेसामा पर्फेक्ट हुन्छन् भन्ने मलाई लाग्यो। अनि त्यसैले उनीहरूलाई ती पढेकालाई म शिक्षक पेसामा पर्फेक्ट गराउँछु भन्ने उद्देश्यले मैले यो शिक्षा कसरी उ गर्ने भनेर सुरु गरेँ। अनि यी त पहिल्यै यी बनाएँ, अरू यो सुरु सुरुमा बनाएको मैले यिनै हो।
यो सुरुमा त्यो बनाउनु भएको हजुरले केबाट बनाउनु भएको त्यो चाहिँ?
यो धागोबाट है, चोप लगाएर धागोबाट बनाएको। अनि पछि उनीहरूको प्रतिभा देखेर उनीहरूलाई यो मसिनो पनि छामेर थाहा पाउँछन् उनीहरूले भन्ने लाग्यो यो मोटो धागो भयो।
ए
अनि मसिनो धागोले क्या यो स्मल लेटर लेखेँ, स्मल लेटर लेखेँ।
ए
अनि उनीहरूलाई लेख्न सिकाउने, लेख्ने अभ्यास गराउने र उनीहरूले पढाउन पनि सक्ने बोर्ड बनाएँ मैले।
ए यो बोर्ड हो।
अब यो बोर्ड पढाउन पनि सक्छन्। अब यो उसका यो जम्मै म्याथमेटिक्सका उनीहरूले अभ्यास गर्ने म्याथमेटिक्सका हुने यो दुना पढ्न सक्छन्।
ए
यो जियोमेट्रीको लागि चाहिने यो साधन हुन्। अनि यो यी उनीहरू सानो कोष्ठ ठुलो कोष्ठ उसका चिन्हहरू म्याथमेटिक्सका हुन्, म्याथमेटिक्सका सङ्केत। यो प्रोट्र्याक्टर पनि मैले तिनीहरू छामेर बनाउन सक्छन् भनेर प्रोट्र्याक्टर बनाएँ दुईवटा। अनि त्यसपछि आएर उनीहरूलाई यी सबै गोटीहरू उनीहरूले यो वर्गमिटर घनमिटर बनाउने गोटीहरूबाट पनि सक्छन्। क्यालकुलेटर हिसाब गर्ने जस्तो 5 5 25 भनेर यहाँबाट छर्दै गएर 25वटा हुन्छन् भनेर यिनीहरूले 12 12 144सम्मका बनाएँ।
ए
अब यो कस्तो छ, मलाई म बाबुहरूलाई नै भन्छु मेरो हात काम्छ र आफै लेख्नुहोस् एबिसिडी। यहाँ हात अन्त जान्छ कि जाँदैन, हात अन्त जाँदैछ कि क्यापिटल लेटर लेख्नुहोस् भरि एबिसिडी रे।
ए एबिसिडी लेख्ने? ए ल म यही लेख्छु है त।
हस् त बाबुले लेख्नुहोस्।
ल ए भयो है।
हजुर यसरी त्यता हात अन्त जाँदैन नि, तल माथि पर्दैन।
ए हो, यो भित्र मात्रै हुने भयो।
हजुर,
सी डी।
ल अब छोड्नुहोस् है, अब छोड्नु, त्यो गोटी त्यहाँ ल्याएर राख्नुहोस्, त्यो गोटी।
कुन गोटी? ए
अब उनीहरू त दृष्टिविहीन बाबु अहिले दृष्टिविहीन बन्नुभयो एकछिन है।
हो, म अब
यहाँ ल्याएर गोटी राखेपछि यो गोटी बायाँतिर गोटी छन् भने यो बोर्ड खाली छ भन्ने बुझिन्छ, दायाँतिर गोटी हो भने यो लाइन लेखिसकिएको छ भन्ने बुझिन्छ है।
ए ए
यो गोटी यहाँ गयो भने यो बोर्डले बाबु लेख्यो भन्ने भयो।
अब त्यहाँसम्म लेखियो भन्ने भयो।
अनि यहाँ बिचमा आयो भने यो यहाँसम्म गयो, यो यहाँसम्म गयो भने यो यहाँसम्म आएको छ भने यो यहाँ यो लाइन लेखिसकेको रहेछ, यो लाइन यहाँसम्म रहेछ भन्ने बुझिने भयो। त्यसरी उनीहरूलाई भ्रमण भयो। अनि मैले यो स्मल लेटर लेख्नलाई अभ्यास भएपछि त सक्छन् यसैमा पनि सानो अक्षर लेख्नु, नत्र चार लाइनको ऊ चाहिने। यो धागो टाँस्न खोजेँ, यो यसमा चाहिँ नि धागो टाँसिएन, अनि कोर्नुभन्दा अर्कै बोर्ड बनाउनु पर्ने, सादा बोर्डमा चार लाइनको बनाएर सानो अक्षर अभ्यास गरिन्जेल अभ्यास भइसकेपछि त यसैमा पनि एबिसीलाई लेख्न सक्छन्, लेख्न सक्छन्।
ए
अभ्यास नहुँदै पहिले त्यस्तो गराउला भन्ने थियो, त्यो बनाएको भने छैन, तर अभ्यास भएपछि यसमा सक्छन्। अब यतातिर है मैले यो त्यो बाबुलाई जानकारी गराएँ है, त्यो दृष्टिविहीनहरूले त्यसरी पढ्ने हुन्। मैले त्यो हिसाबको एउटा देखाउँ कि जस्तो लाग्यो।
हुन्छ हुन्छ।
यो हिसाबको म एउटा मात्रै हिसाब गरेर देखाउँछु है। 2x plus 2x plus यहाँ थिए धेरै नै गोटी, 2x plus x plus 2, यो उनीहरूले छामेर अब त्यसमा पनि त्यो हिसाब गर्ने हो, त्यसमा छाम्न पाएनन्, यसमा छाम्न पाएँ, मैले कति गरेँ भनेर छाम्न पाएँ।
हो।
2x plus 2 is equal to 1 र 7 17 is equal to 1 र 7 17 भयो है। अब फेरि अर्को is equal to अर्को के गर्छ, 2x भएन, अब प्लस एक्स छ, 3x भयो। अब 3x
यहाँ रहेछ एउटा एक्स।
3x छ, त्यो इन्टु हो, यो इन्टु हो।
ए त्यसैले भयो। ए
3x plus 2 is equal to 17, 17। अब 3x is equal to 17, यो उताको यता आएपछि माइनसको प्लस, प्लसको माइनस हुन्छ हजुर है।
हो हो हो।
यता माइनसमा भयो, यो -2 भयो, -2 17 -2 भएपछि 3x is equal to 1 र 5 15 मात्रै भयो है।
15 भयो।
15
एक्स is equal to 15 by
x is equal to 15का पनि 3 भयो,
त्यही अहिलेको 3 राख्यो।
15का पनि 3 भयो, यो यहाँ राख्यो है, 3 भयो। अब
5 चाहियो फेरि।
therefore x is equal to 5 भयो,
एन्सर आयो।
एन्सर आयो।
उनीहरूले छामेरै पढ्न सक्ने भए।
छामेर पढ्न सक्नुभयो। अब त्यसमा यो गर्नलाई उनीहरूले अभ्यास गर्नलाई यसमा पनि यसमा यो पेनले गर्न सक्छन्। अब म अर्को हिसाब एउटा गरौँ है। ठिक हात कहाँ छ अहिले? ठिक, 1 2 12, sign of division, sign of division 2 into 3 equal to 3 minus 1 2 12, sign of division 3 6 A 3 6, सानो कष्ट हरायो। अब equal to 3 minus 3 minus 6 दुना 12 2 है, 6 2 12 2 भयो, इक्वल टु 1 ANS।
यसमा गर्न सक्ने भयो उनीहरूले।
यसरी त्यहाँ अभ्यास गरिसकेपछि अनि यसमा गर्नु र उनीहरूले अरूलाई पढाउनु पऱ्यो भने त्यो बोर्ड प्रयोग गर्छन्, यो बोर्ड प्रयोग गर्छन्।
ए
म्याथमेटिक्सको लागि यो बोर्ड प्रयोग गर्छन्, यसरी गर्न सक्छन्। अब यो उनीहरूले जाँच दिने बोर्ड हो, यो पार्टी हो।
ए
यो मसिनो कागज पनि राख्न सकिन्छ, पातलो कागज पनि, तर एक्लै राख्न सकिन्न, यसलाई अर्को साथीसित राख्नुपर्छ।
ए
अनि बाक्लो कागज राख्नु पऱ्यो भने यसरी खर्र जान्छ है,
ए ए
यसरी यसरी जान्छ। अब यहाँ अब यहाँ उनीहरूले जात दिँदा लेख्न सक्ने भए, उनीहरू यसमा जात दिन सक्छन्।
अब यहाँ उनीहरूले लेख्न सक्ने भयो। ए
यी गोटी त्यहीँको जस्तै गोटी यता लैजानुपर्छ। उनीहरूले जुन लाइन लेखिसके त्यसलाई गोटी यता ल्याउनुपर्छ।
हो।
यो भयो, यो पनि बनाएको, यसले कागज हाल्न दिएन, यी गोटी घुम्छन्, त्यो नघुम्ने भयो।
ए
यी कागज हाल्दाखेरि यता गोटीहरू तान्दाहरू त घुम्छन् र सजिलो हुन्छ यी।
हो हो। त्यो चाहिँ घुमेन।
अनि मैले यो गोटी यो त सर्दैन, यो एकदम अटाउनु पर्छ, बल्ल सर्छ। अनि यस्तो यो भयो है। अब यो त खर्चो भाग जमिन भयो, भूमि भयो, यो मसाइलो भाग समुद्र भयो। अब यो यसरी छामेर थाहा पाउँछ। देशहरू मैले सानो सानो अझ ठुलो बनाउनु पर्ने छ देशहरूको नाम राख्नलाई। मैले देशको नाम भित्र राख्न सकिनँ, धेरै भए, ठुल्ठुला देशको त राख्न सकिन्थ्यो, राखिनँ।
ए
अनि अफ्रिका, अमेरिका, यो युरोप महादेश भनेर मात्रै राखेँ। साना साना देशहरूको नाम राखेँ, साना टापुहरूको नत्र राखिनँ। यसरी यो यस्तो भयो। तल एन्टार्क्टिका पनि तल छ, उनीहरू छामेर थाहा पाउने, आएर छामिसके।
ए यो माथि चाहिँ तपाईँले यो 15, 105, 135 लेखेको अक्षान्तर र देशान्तर राख्नुभएको?
यो डिग्री, यो डिग्री राखेर यहाँ यो कहाँनिर पर्छ भनेर कसरी पत्ता लगाउने?
ए ए त्यो माथिको चाहिँ यो आइसल्यान्डहरू चाहिँ
अब जस्तो 0 डिग्रीमा छ बेलायतको ग्रिनविच है, 0 डिग्रीमा छ यो सेकेन्ड डिग्री।
नेपाल लगभग कति डिग्री यहाँ पऱ्यो त बुवा?
यो
105देखि उता।
अहिले 180देखि 88सम्म हो के अरे।
ए हो, 80देखि 88 भनेको अलिकति यता पऱ्यो 105 भन्दा। यहाँ पऱ्यो होला नि श्रीलङ्काको यता माथितिर यतातिर।
यहाँ पऱ्यो।
यो चाहिँ अब भूगोलको पनि भयो, यो यतापट्टि विज्ञानको पनि रहेछ क्या, यो फेरि आकाशीय तारामण्डल।
अब यो ग्रहहरूको यो छामेर थाहा पाउने नेपालीमा मैले नेपालीमा उयस लेखेँ, यता अङ्ग्रेजीमा एरिस, ट्युरस, बिग, जेमिनी मिथुन, क्यान्सर कर्कट, लियो सिंह, वर्ग कन्या, लिब्रा तुला यसरी लेखेँ।
ए ए
अब यो कुन ग्रह कहाँ पर्छन् भनेर यो यिनीहरूको ग्रह फेरि यो एक महिनामा यो नजिकको ग्रहले छिटो गति छ, नजिकको ग्रहको गति छिटो छ।
हजुर
टाढोको ग्रह जति टाढो भयो उसको गति ढिलो छ। यहाँ शनिभन्दा पर राख्न सकिनँ मैले, योभन्दा अरू ठुलो बोर्ड चाहियो। यो एक महिनामा यति दूरी पार गर्छ, यो एक महिनामा यसले यति दूरी पार गर्छ, एक महिनामा यसले यति दूरी पार गर्छ, एक महिनामा यसले यति दूरी पार गर्छ, यसले यति दूरी पार गर्छ, यो शुक्रले पृथ्वीले यति पार गर्छ। यो 12 महिनामा यो घुम्छ, 23 महिनामा यो 6 महिनामा यो घुम्छ, 8 महिनामा, 12 महिनामा पृथ्वी घुम्छ, 23 महिनामा मङ्गलले घुम्छ, यो यसो 10.5 वर्षमा यसले घुम्छ।
यो चाहिँ के हो बुवा हेरियो?
यो शुक्र,
ए अँ, यो पृथ्वी।
यो पृथ्वी, यो मङ्गल।
ए अँ
अनि मङ्गलको बृहस्पति ग्रहको बिचमा लाखौँ क्षुद्र ग्रहहरू छन् भनिएको छ।
ए अँ
यो क्षुद्र ग्रहहरूको घेरा हो, यो भित्र लाखौँ छन् भनिएको छ।
ए अँ
अनि यो शनि भयो, यसले पारी गर्ने दूरी एक एक किला सर्दा यिनीहरूले सार्न सक्छन्।
अँ ए अँ
यो एकपटक मिलाएर यो सार्यो भने सधैँ यिनीहरूको अवस्था थाहा पाइरहन सकिन्छ।
ए अहिले कहाँ पुग्यो भनेर चाहिँ जानकारी गर्नु पनि सक्ने भयो होइन?
अहिले कुन ग्रह कहाँ छ भनेर थाहा जानकारी एकपल्ट त ज्योतिषसँग सु गरेर मिलाउनु पऱ्यो। मिलाइसकेपछि अनि एक एक महिनामा सारिरहने, सारेपछि त्यो थाहा हुन्छ।
ए अँ ए अहिले यति नै हो।
हजुर, मैले
यो सानो अक्षरमा नि नेपालीमा नि लेख्नु भएको रहेछ क्या हजुर?
होइन, यो देवनागरी लिपिमा पनि लेखेको छु उनीहरूलाई, तर बढ्ता जोड मैले अङ्ग्रेजीमै दिएको छु, इङ्ग्लिसमै।
ए ए अँ के छ त अनि यो अमरसिंह जानुभयो तपाईँ अनि यो लिएर के भन्नुभयो उहाँ चाहिँ टिचरहरूले?
उहाँको टिचरहरूले लेखेर दिनुभएको छ कि यहाँ आएर आउनुभयो। अनि मैले उहाँ 14वटा सामान बुझाएँ, त्यो 14वटा सामान बुझाएको पत्र पनि दिनुभएको छ मलाई, साह्रै उपयोगी छन् भनेर पत्र पनि दिनुभएको छ। अहिले म के सोचमा छु भने अहिलेको उसमा यिनीहरूले यो मेरो लिपि उनीहरूले पढ्न फुर्सद पाएनन्, किनभने मेरो अनिवार्य विषय पनि भएन।
ए
त्यो उनीहरूलाई त्यो थप बोझ भयो, त्यो ब्रेल लिपिमाथि थप बोझ भयो।
ए
औपचारिक शिक्षा भए, अनिवार्य विषय भए सायद उनीहरू पढ्ने थिए। मैले त्यो गराउनु पक्षमा अब सरकारले त्यसो गरिदिनुपर्छ भनेर माथि पनि कुरा अस्ति पनि अन्नपूर्ण पोस्टमा पनि मैले अन्तर्वार्ता दिएको थिएँ। त्यो अनिवार्य विषय कम्पलसरी विषय बनाइदिनुपर्छ, यो उनीहरूले पढुन्। नेपालीले अहिले त ब्रेल लिपिमै पढाउँछ नि, किताबमा हेरेर छामेर यसरी पढाउन सक्यो भने त अङ्ग्रेजी लिपि बुझ्ने नेपालमै पनि 80-85% छन् भने अरू विश्वमा पनि छन्। यो त विश्व भाषा बनिसकेको परिप्रेक्ष्य छ। मैले त्यही सेवा गरेको। अब यो सरकारले यिनीहरूलाई आरक्षण दियोस्, जस्तो यो सिकेकोलाई यति प्रतिशत थप भत्ता पाउने उसले काम गरेको ठाउँमा भनियो भने यो सिक्छन् उनीहरू, नत्र उनीहरूले यो सिक्न उनीहरूलाई त्यो थप बोझ भयो, यो थप बोझ भयो, यो आवश्यक पनि कहीँ परेन, कहीँ आवश्यकै परेन।
ए ए
मसित मैले सिकाउँदा ठिक छ भने, तर उहाँ गएर गरेनन्। यति नै।
अहिले पनि अब आफैले यो सबै सामान बनाउनु भएको तपाईँले अब यो काठसँग सम्बन्धित काठ छाँट यताउता गर्ने नाप्ने सबै आफैले हो?
म जम्मै आफै नै हातले गर्छु है।
अहिले त अब बुढेसकाल पनि लाग्यो, हात पनि काम्न थाले।
हात काम छ अलिअलि, हात काम त्यो सामान बनाउँदा अरू बनाउँछु।
अनि हजुरको चाहिँ अलिकति यो पारिवारिक ब्याकग्राउन्ड के हो, कसो हो, को को?
यो पारिवारिक ब्याकग्राउन्ड मेरा एउटी श्रीमती, दुईवटा छोरा, दुईवटा नाति, दुईवटा नातिनीहरू छन्।
यहीँ बस्नुहुन्छ सँगै कि?
होइन, म एक्लै बस्छु।
ए अँ
नसक्दा म ठुलो छोरा कहाँ सकिनँ भनेर जान्छु, यहाँ खाना बनाउँछु, म एक्लै बनाउँछु।
ए अँ
श्रम मैले अब उनीहरूलाई अझ यो एउटा मेन विषय के हो भने म उनीहरू श्रम र सिपका काम पनि दृष्टिविहीनहरू धेरै गर्न सक्छन् भन्ने मलाई विश्वास छ है।
ए अँ
श्रम र सिपका, श्रम पनि गर्नुपर्छ, सिपका कामहरू मै सिकाउन सक्छु उनीहरूलाई।
ए अँ
उनीहरू चाहन्छन् भने सिपका कामहरू मै महिला आउँछ, ढोका बन्ने, साखु बन्ने, नाम्ला बन्ने, यस्तो पनि म गराउन सक्छु।
तपाईँले बुन्नुहुन्छ है?
अनि मैले खेल म आफै बुन्दछु। मैले अमरसिंहमा अनुरोध पनि गरिसकेको छु, त्यहाँ त स्वीकृत भइसकेको छैन। मैले उनीहरूलाई खेल खेलाउन चाहन्छु, अरूलाई पनि खेल खेलाउन चाहन्छु, साथै अरूलाई पनि खेलाउँछु मैले, किनभने त्यो कम्पेयर होस् भनेर।
ए ए
उनीहरूले कसरी खेल्छन्, दृष्टि उनीहरूले कसरी खेल्छन्, दृष्टि नहुनेहरूले कसरी खेल्न सक्छन्, उनीहरूका तुलनामा खेल्न सक्छन् भनेर म त्यो देखाउन चाहिरहेको छु। मैले अनुरोध पनि गरेको छु। अब के हुन्छ, स्वीकृत हुन्छ
अनि यो जस्तो अब बुढेसकाल पनि लाग्यो, अब अहिलेसम्म एक्लै बस्यो, अब चाहिँ छोरा कहीँ जाउँ भन्ने लाग्छ कि कसो छ अब यो किन एक्लै बस्नु भयो?
होइन होइन होइन, म यसो फुल अब उनीहरूको आलिसान बिल्डिङमा म यस्तो घरमा बस्छु, मलाई फुलबारीमा खेल्नु मन लाग्छ, फुलबारीमा काम गर्छु म आफै, केही केही न केही अलि पकाएर खान पनि सकिरहेको छु। मैले केटाकेटीदेखि चाहिँ गर्नेहरूकै काम हो।
ए
केटाकेटीमा आमालाई सहयोग गर्न मैले धेरै बाह्र दाइले घरको काम नगर्ने, यसो बाहिरको काम मात्रै गर्ने, अनि आमालाई बढी दुःख भयो।
ए
अनि त्यसो भएर आमालाई म वनमा गएर दाउरा पनि ल्याउँथेँ, घाँस पनि काट्थेँ, गाईबस्तु चराउनु अनि मलाई त्यो श्रम गर्दा थकाइको अनुभव हुँदैन।
नानीदेखि लागेको बानी अहिले पनि अझ छ। अब जस्तो कि बुवा
फेरि श्रमको सम्बन्ध म के ठान्छु भने श्रमको सम्बन्ध स्वास्थ्यसित छ।
ए अँ
श्रमको यो प्रकृतिले मान्छेलाई श्रम गर्नै पठाएको, मान्छेलाई मात्रै होइन प्रत्येक प्राणीले श्रम गर्छन्।
ए
श्रम नगरिकन कुन प्राणीले खानु पाउँछ? यी बाँधेका भैँसीले गाई वस्तुले मात्रै खानु पाउँछन्। अब त्यो त बन्देजमा पारेपछि त के लागेर नत्र श्रम गर्छन् उनी, जङ्गलमा बस्छन्, श्रम गर्छन्। एउटा सानो सानो प्राणी अब म होइन औषध त खाइरहेको छु, औषधि अब प्रेसरको खान्छु, ग्यास्ट्रिकको खान्छु, मुटुको यही
तपाईँलाई केही त्यस्तो रोग औषधि खान पर्ने छ कि छैन? ए के को खानुहुन्छ औषधि? ए अब यो बुढेसकालले हो यो हातहरू काम्न थालेको के रहेछ?
बुढेसकालले मैले डाक्टरलाई देखाएँ, है यो बुढेसकालले यतिको हुन्छ भन्नुभयो।
तर पनि मन चाहिँ त्यस्तो भएको छैन, बुढेसकाल जस्तो भएको छैन।
मलाई त्यस्तो लागेको छैन है, म आफै सक्छु भन्ने लाग्छ है।
अब
यो श्रमको सम्बन्धमा मैले कुरा गरिरहेको थिएँ नि, श्रम मैले मौरीले श्रम गर्छ, कमिलाले श्रम गरेको जग जाहेर छ है। अब मैले त एउटा त्यो सानो किरा उम्किया पनि उफ्रेर श्रम गर्छ है, उम्किया पनि उफ्रेर श्रम गर्छ।
भनेको सकिन्जेलसम्म म आफैले गर्न सक्छु भन्ने हुन्छ है, गर्छु भन्ने छ।
म पनि त्यो प्रेरणा छ मलाई पशु पन्छीहरूबाट पनि प्रेरणा मिलेको छ। यो कीट पतङ्गहरूबाट पनि प्रेरणा लिन सकिन्छ, सबैलाई सब दिएको छन् प्रेरणा। हामीलाई श्रम गर भनेरै प्रकृतिले त्यो सिकाएको पाठ हो, त्यो प्र्याक्टिकल पाठ हो हाम्रो।
बुवा, जस्तो तपाईँले त आँखा देख्नुहुन्छ नि त, यो आँखा नदेख्नेहरूका लागि होइन, यो काम गर्दाखेरि आँखा देख्नेले चाहिँ आँखा नदेख्नेहरूका लागि यो काम गर्नुभएछ, यति धेरै सामग्रीहरू बनाउनु भएको छ, एउटा चाहिँ पाठ्यक्रम जस्तै होइन यो बनाउनु भएको छ, यो कस्तो हुँदो रहेछ?
हजुर हजुर, यो मलाई त्यो मैले अघि भने मलाई त्यसरी त्यो बच्चा आफू बनाउनु त जानिरहेको थिएँ, केही सिर्जनाहरू गर्न जान्दथेँ, पहिले अरूको लागि बनाएँ। अनि दृष्टिविहीनहरूको लागि त्यही किशोरले मलाई मनमा परिरहेको थियो, त्यो मेरो धारणा अलिकति विकसित भयो र अहिले मैले दृष्टिविहीनहरूको लागि बनाउँछु भनेर भने
ती किशोर फेरि पछिल्लो समयमा भेट भएको छन्?
भेट भएन, भेट भएन।
भेट भएको छैनन् है।
कहाँबाट मैले नि अब 10-8 वर्ष त्यसपछि नोकरी गरेँ, अनि खोजी पनि भएन, मनमा सम्झिरहेको थिएँ, आएपछि सम्झेँ, त्यो पनि मैले सर्भिस गरिन्जेल उतैतिरको ध्यान भयो। आएपछि सम्झेँ, त्यो किशोरको मलाई एउटा मनमा खड्किरहेको थियो। अनि पछि आएर मैले दृष्टिविहीनहरूको लागि पनि बनाउँछु भनेर बनाएँ। मैले अरू धेरै सामग्रीहरू बनाएँ, प्रदर्शन पनि गरेँ, ती पत्र पत्रिकाहरूमा पनि लेखेर आएँ, धेरै पत्रिकाले लेखे, कान्तिपुरले, गोर्खापत्रले पनि लेखेको छ। पहिले त यो समाधानले म 74 वर्षको हुँदा 74 वर्षीय दृष्टि छायामा परेका 74 वर्षीय वैज्ञानिक भनेर लेखेका छु।
तपाईँलाई वैज्ञानिक बा भनेर चिन्दा रहेछन् नि है?
त्यो वैज्ञानिक बा भन्छन्। अनि केटाकेटीहरूले त्यो विज्ञानको प्रदर्शनी हुँदा स्कुलमा हुँदा मलाई सामान बनाइदेऊ, यस्तो बनाइदेऊ भनेर आउँछन्। अनि तिनीहरूलाई पनि दिन्थेँ मैले, दिन्छु।
ए अँ
ती यस्तो गाडीहरू तिनीहरूलाई बनाएर दिने यी गाडीहरू बनाउने यस्तो, अनि त्यसमा हिँडाउने, यसमा यसरी हिँडाउने देखाउनुहोस्।
ए अँ
यो तल माथि पऱ्यो भने यहाँ माथि राख्यो भने यो उक्लेर पनि तल जाने हुन्छ।
ए
यो छोरै यसरी जान्छ। यो ट्रेनको चक्का जस्तो छ यो यिनीहरू ट्रेनको चक्का जस्तो।
ए
यो लिकमा बस्छ, यो लिक बाहिर नजाओस् भनेर छेकिने छ।
ए
यस्तो बनाउँथेँ अनि दिने, अनि अरू बनाउने आयो भने बनाइदिने गर्थेँ। मलाई फुर्सद काम गरिरहन मलाई जाँगर लागिरहन्छ, त्यस्तो अल्छी लाग्दैन।
अब सबैले वैज्ञानिक बा भन्दाखेरि त खुसी त नलाग्ने त कुरै भएन है।
खुसी लाग्यो।
तर अब यो अघि जस्तो सिक्नलाई अलिकति अप्ठ्यारो भयो, फुर्सद पनि पाएको छैनन्, त्यो भएर अलिकति दृष्टिविहीन भाइ बहिनीहरूले सिक्न पाएको छैनन् भन्नुभयो नि। तपाईँको गुनासो मैले यति गरेँ, यसलाई यसो गर्न पाएँ, या सरकारले यस्तो गरिदिए, या स्कुलहरूले यस्तो गरिदिए भन्ने यो बुढेसकालमा केही छ बुवा त्यस्तो?
अनि मैले त्यही भनिसकेँ, सरकारले उनीहरूलाई आरक्षण यो जानेको लागि मेरो सिप जानेको लागि आरक्षण गरिदिनुपर्छ। विशेष त यसलाई औपचारिक विषय सब्जेक्टमा राखिदिनुपर्छ। यिनीहरूलाई त्यो ब्रेल लिपि अब पहिलेको ब्रेल लिपि मेन विषय त हो, राम्रो विषय त, तर त्यतिले अहिलेको युगमा पर्याप्त छैन, पर्याप्त छैन।
ए
यो लिपिहरू पनि सिकुन् भन्ने सरकारको धारणा भयो भने उनीहरू सिक्छन् पनि। अहिले मैले उहाँ दिएको साथ
तर यो पाठ्यक्रममै राख्दाखेरि अलिकति बढी खर्चिलो महँगो पनि पर्न जान सक्छ होइन, यो बनाउँदाखेरि बनाउने कुराहरू।
होइन, बनाउँदा औपचारिक के औद्योगिक उत्पादन हुन्छ, यो छिटै हुन्छ।
ए
उद्योगीहरूले एकपटक आएर हेर्छन्, आएपछि त उनीहरूले
हो, मेसिनबाट बनाउने भए पछाडि चाँडै हुन्छ होइन।
अनि त्यो बराबर प्रशस्त हुन्छ, उत्पादन हुन्छ। अन्त यो हातैले बनाउनु पऱ्यो र ढिलो भयो।
हो,
अब त्यो बनाउनु मलाई 10-12 दिन लाग्यो
10-12 दिन त बन्यो है धन्न।
बन्यो।
त्यो कलर पनि निलो कलर भएको ल्याउनु भएको कि आफैले कलर गरेर?
त्यो होइन, आफैले कलर गरेको। अनि त्यो है
त्यो टाँस्नु भएको चाहिँ के हो खास? त्यो टाँस्नु भएको के त्यो भित्रपट्टिको त्यो समुद्र बाहेकको जमिनको भाग टाँसेको के हो?
त्यो ए जमिनको भए त्यो राठीकोल भन्छ, त्यो टाँसेर यो काठको धुलो हो, त्यो टाँसे काठको धुलो, काठको धुलो धागोले सीमा छुट्याएँ, अनि नाम लेखेँ, अनि त्यो राठीकोल चोप लगाएर त्यो धुलो टाँसेँ।
ए ए र धागो। नाम लेख्नुभयो। हुन्छ, हस्। हजुरको यो खेर यस्तो राम्रो काम गर्नुभएको रहेछ बुढेसकालमा पनि, कति राम्रो सन्देश दिनुभयो। श्रम गरेर खानका लागि पठाएको हो, मानिसले श्रम गर्न चाहिँ हिचकिचाउनुहुन्न, म श्रम गरिरहन्छु भन्नुभयो। एकदम प्रेरणादायी कुराहरू गऱ्यौँ। धेरै धेरै धन्यवाद छ बुवा।
हस् त, हस्, मलाई यहाँ मेरो सिर्जनालाई बाहिर जनसमक्ष पुर्याइदिने कोसिस गर्नुभयो, प्रयास गर्नुभयो, यसको लागि म आभार व्यक्त गर्छु।
Thank you. अवस्था दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ दीनबन्धु कोइरालासँग रहेर। यत्तिको बुढेसकालमा पनि 85 वर्षको उमेरमा पनि अझै पनि हात काम्दा पनि उहाँले यहाँ आउने हरेक व्यक्तिहरूलाई मैले यो यो बनाएँ, यसको काम यो हो, यसरी सिक्न सक्छन् दृष्टिविहीनहरूले भनेर सामान्य एउटा जागिरे सिलसिलामा नाउडाँडाबाट पोखरा आउने क्रममा सिट नजिकै भेटिएको एकजना दृष्टिविहीन युवाको अन्तर्मनका कुराहरू बुझेर उनीहरूसँग यस्तो हुँदो रहेछ, उनीहरूले यसरी सिक्न सक्दा रहेछन् भन्ने कुरा बुझेर 10-12 वर्षपछि त्यसपछि पनि भेटे पछाडि पनि 10 वर्षसम्म 12 वर्षसम्म जागिरे जीवन बिताएर त्यस पछाडिको रिटायर लाइफ आज हामी देख्न सक्छौँ। धेरै बुवा आमाहरू रिटायर लाइफ त गाउने बजाउने नाच्ने छोराछोरी नातिनीहरू खेलाउने उमेर हो भनेर व्यतीत गरिरहेको समयमा यो सृजनशील काम गरेर एउटा समाजलाई नयाँ खालको सन्देश दिने दीनबन्धु बुवालाई साँच्चै सलाम गर्नुपर्दछ। आज हामीले यो प्रेरणाको कथा, यो सफलताको कथा, उहाँले एउटा जागिरे जीवनपछि पनि एउटा खालको आफ्नो जीवनलाई सफल बनाएको अनुभूति गर्नुभएको छ। अहिले यो 85 वर्षको उमेरमा पनि हात कमाउँदै अझै श्रम गर्नुपर्छ। श्रम गर्नका लागि हामीलाई यो धरतीमा पठाएको हो, सबैले श्रम गर्न सक्नुपर्छ, श्रम गर्नुपर्छ भनेर जुन खालको सन्देश दिनुभयो, मलाई लाग्छ हरेक व्यक्तिलाई यो सन्देश मन परेको हुनुपर्छ, किनकि मलाई मन पर्यो, तपाईँलाई मनपर्छ, अरूलाई पनि मनपर्छ। त्यसकारण यहाँहरूले यो भिडियो, यो कार्यक्रम सक्दो सेयर गरिदिनु होला फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा। र कम्तीमा पनि यो 85 वर्षको यो बुढाको यो काम सबैले देखुन् र उहाँको यो चाहना, खास गरी यो प्रविधि, यो खालको शिक्षा चाहिँ दृष्टिविहीनहरूलाई ब्रेल लिपिले मात्र पुग्दैन, यो पनि आवश्यक छ र सरकारले यतातर्फ ध्यान दियोस् भनेर भनिरहनु भएको छ। 85 वर्षको उमेरमा पनि हात कमाउँदै यसरी सृजनशीलता एउटा समाजलाई दिने, एउटा सन्देश दिने, एउटा प्रेरणा दिने बुवाको कथा, बुवाका कुराहरू आज हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। कमेन्ट बक्समा आफ्ना धारणाहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। मैले अघि नै पनि भने उहाँको यो कामलाई हामी सबै नेपालीहरूमाझ पुर्याउनु जरुरी छ आजको दिनमा, किनकि यत्तिको बुढ्यौली उमेरमा पनि यसरी आफ्ना लागि होइन, परिवारका लागि होइन, छोराछोरी आलिसान महल छन्। उहाँको एकजना छोरा प्राध्यापक हुनुहुन्छ, एकजना छोरा अमेरिकामा हुनुहुन्छ। ती छोराहरूलाई छोडेर अलिकति बिरामी भयो बेला जानुहुन्छ, तर पनि एक्लै बसेर आफैले पकाएर आफैले खाएर यति राम्रो गार्डन बनाएर यहाँ चाहिँ एउटा सृजनशील श्रम गर्नुपर्छ भनेर यत्रो काम गरिरहनु भएको बुवाको यो भिडियो सबै माझ पुर्याएर सबै नेपालीहरूलाई एकचोटि कम्तीमा पनि ए पोखरामा यस्तो बा हुनुहुँदैछ, वैज्ञानिक बा हुनुहुँदैछ भनेर चिनाइदिनका लागि तपाईँले भूमिका खेल्न सक्नुहुनेछ। त्यसकारण यो भिडियो सक्दो सेयर गरिदिनु होला। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरू माझमा पनि केही गाउने कला छ, गीत गाउने कला छ, लेख्ने कला छ या बोल्ने कला छ, केही कला छ, प्रतिभा छ भने हामीलाई सम्पर्क गर्नुहोला। यस्तै प्रेरणाको कथा छ, कोही व्यक्तिले नयाँ काम गरिरहनु भएको छ या कोही एकदम दुःखमा जिन्दगी व्यतीत गरिरहनु भएको छ भने पनि हामीलाई सम्पर्क गरिदिनु होला। 9856011200मा हामीलाई फोन गरिदिनु होला। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै आजको व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।